दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्मचार्यको 13औं स्मृति दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनले धक्का खाएको वर्तमान अवस्थामा पुष्पलाल र नरबहादुर जस्ता नेताहरूको योगदानको स्मरण गर्दै कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध र जीवित बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले राष्ट्रिय स्वाधीनतामाथि आएको सङ्कटको समाधान गर्न, निरङ्कुश प्रविधि विरुद्ध सङ्घर्ष गर्न र दृढ सङ्कल्पका साथ अघि बढ्न समर्पित हुनुपर्ने धारणा राखे। प्रचण्डले पुष्पलालका सहयोद्धाको रूपमा नरबहादुर कर्मचार्यले मजदुर आन्दोलन, वर्ग सङ्घर्ष र क्रान्तिमा अहम भूमिका खेल्नु भएको स्मरण गरे। उनले केही वर्ष मात्र सक्रिय हुनु वा त्याग गर्नु ठूलो कुरा नभएको भन्दै जीवनभर विचार, निष्ठा र उद्देश्यप्रति निरन्तर लागिरहनु गाह्रो कुरा भए पनि नरबहादुर आजीवन क्रान्तिकारी कितामै दृढ रहेको बताए। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्दै नयाँ ऊर्जा र दृढ सङ्कल्पका साथ अघि बढ्नुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेताहरूको योगदानलाई नयाँ पुस्तासम्म पुर्याउन इतिहासको संरक्षण अपरिहार्य रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलले रौतहट निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि भएको कालो मसी प्रहार तथा दुर्व्यवहारको घटनाको कडा भर्त्सना गरेको छ। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गरी साउन 7 गते जनतासँगको भेटघाट कार्यक्रम सम्पन्न गरी फर्किने क्रममा सांसद पौडेलमाथि भएको मसी प्रहार तथा दुर्व्यवहारको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका हुन्। राजसपाले लोकतान्त्रिक व्यवस्थामा असहमति र विरोध व्यक्त गर्ने अधिकार सुरक्षित भए पनि जनप्रतिनिधिमाथि हुने हिंसा, दुर्व्यवहार वा अपमानजनक व्यवहार कुनै पनि लोकतान्त्रिक समाजमा स्वीकार्य हुन नसक्ने जनाएको छ। यस्ता गतिविधिले विधिको शासन, लोकतान्त्रिक संस्कार तथा शान्तिपूर्ण र सुसंस्कृत राजनीतिक अभ्यासमाथि प्रहार गर्ने विज्ञप्तिमा उल्लेख छ। पार्टीले घटनाको निष्पक्ष अनुसन्धान गरी संलग्न व्यक्तिलाई कानुन बमोजिम कडा कारबाही गर्न, घटनाको सत्य तथ्य सार्वजनिक गर्न तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिन जनप्रतिनिधिहरूको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार र सम्बन्धित निकायसँग माग गरेको छ। रौतहटको गढीमाई नगरपालिका 4 स्थित पर्सा गाउँमा बिहिबार राति जनतासँग सांसद कार्यक्रममा सहभागी भएर फर्किने क्रममा सांसद पौडेललाई कार्यस्थलमै पछाडिबाट मसी छ्यापिएको थियो। संघीय संसदका सदस्यहरूलाई व्यक्तिगत स्वकीय सचिव राख्न दिने नेपाल सरकारको निर्णय विरुद्ध युवाहरू सडकमा उत्रिएका छन्। शनिबार माइतीघर मण्डलामा जेनजी पुस्ताका युवाहरूले सरकारको निर्णय तत्काल खारेज गर्न माग राख्दै विरोध प्रदर्शन गरेका हुन्। सरकारले 2083 साउन 4 गते राजपत्रमा सूचना प्रकाशित गरी संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची हेरफेर गर्दै सांसदहरूलाई समेत एकजना निजी स्वकीय सचिव राख्न पाउने व्यवस्था गरेको थियो। सोही निर्णय विरुद्ध युवाहरू सडकमा उत्रिएका हुन्। आन्दोलनको नेतृत्व गरिरहेको राष्ट्रिय जेनजी नागरिक अभियानका अभियन्ता अजय सोडारीले सांसदका स्वकीय सचिव सुविधा पुनर्स्थापना गर्ने सरकारी निर्णयको कडा विरोध गर्दै तत्काल फिर्ता लिन सरकारलाई चेतावनी दिए। उनले विगतमा सुशासन र मितव्ययिताको पक्षमा आवाज उठाउने नेताहरू अहिले सरकारमा पुगेपछि आफ्नै प्रतिबद्धता विपरीत राज्यलाई आर्थिक भार पर्ने गरी स्वकीय सचिव सुविधा पुनर्बहाली गरेको आरोप लगाए। निर्णय फिर्ता नभए सडक सङ्घर्ष सुरु गर्ने र निर्णय फिर्ता गराएर छाड्ने उनले चेतावनी पनि दिए। नेपालका स्वास्थ्य संस्थाहरूमा भइरहेको चरम श्रम शोषण विरुद्ध युवा, इन्टर्न र आवासीय चिकित्सकहरूले काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। युवा तथा प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण विरुद्धको सङ्घर्ष समितिको आह्वानमा आयोजित उक्त प्रदर्शनमा सहभागीहरूले ब्यानर र प्लेकार्ड सहित आफ्ना आधारभूत श्रम अधिकार तथा मानवीय कार्य वातावरणको माग गरेका छन्। प्रदर्शनकारीहरूले जय महाकाली, आयो गोर्खाली, श्रम शोषण विरुद्ध लड्ने हो यसपालि, रातभरि नसुतेको डाक्टर बिरामी छु, स्वास्थ्य सेवा बिरामी छ, देश बिरामी छ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। प्रदर्शनकारी चिकित्सकहरूका अनुसार सिकाइ र तालिमको नाममा इन्टर्न तथा आवासीय चिकित्सकहरूलाई लगातार 24 देखि 36 घण्टासम्म ड्युटीमा खटाइने गरिएको छ। यसले चिकित्सकहरूको मानसिक तथा शारीरिक स्वास्थ्यमा गम्भीर असर परेको उनीहरू बताउँछन्। साउन महिना सुरु भएसँगै नेपाली महिलाहरूको गला, पोते र नाडी हरिया तथा पहेँला चुराहरूले सजिने गर्दछन्। हिन्दू धर्मावलम्बी महिलाहरूका लागि साउन केवल एउटा महिना मात्र नभएर प्रकृति र संस्कृतिको सङ्गम पनि हो।
विशेष गरी प्रकृतिसँग एकाकार हुन हरियो पहिरन र सिंगारका सामग्री लगाउने यो परम्परा जति सुन्दर छ, यसको आर्थिक पाटो भने उत्तिकै परनिर्भर देखिन्छ। नेपाली महिलाले लगाउने चुरा, रङ्गीन पोते र निधारमा टल्किने टीकाका लागि वर्षेनी करोडौं रुपैयाँ बाहिरिने गरेको छ। भन्सार विभागको पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा सिंगारका यी सामग्रीको आयात दर निकै उच्च छ। गत आर्थिक वर्ष 2082-83 मा नेपालले 60 करोड 45 लाख 81 हजार रुपैयाँ बराबरको चुरा, टीका र पोते आयात गरेको छ। यो तथ्याङ्कले के देखाउँछ भने स्वदेशमा उत्पादनको पर्याप्त सम्भावना नहुँदा वा भएका उद्योगहरूले बजार धान्न नसक्दा नेपाली महिलाको सिंगार पूर्णत विदेश आयातमा टिकेको छ। र कक्रोच जनता पार्टीको आन्दोलनका कारण भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएका छन्। निट प्रश्नपत्र लिक प्रकरणलाई लिएर भारतका विभिन्न राज्यहरूमा शिक्षा मन्त्री प्रधानले राजीनामा दिनुपर्ने माग अघि सारेर प्रदर्शन भइरहेको थियो। प्रधानले सामाजिक सञ्जाल एक्समा राजीनामाबारे जानकारी दिएका हुन्। विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राख्दै आफूले यो निर्णय लिएको उनले बताएका छन्। प्रधानले शनिबार मन्त्री पदबाट राजीनामा दिएको बताएका छन्। प्रश्नपत्र लिक भएको विषयलाई लिएर कक्रोच जनता पार्टीले विगत लामो समयदेखि आन्दोलन गर्दै आएको थियो। विद्यार्थीको पहिलो शर्त नै प्रधानको राजीनामा रहेको थियो। लामो समयदेखि धर्मेन्द्र प्रधानको राजीनामा माग गरिरहेको कक्रोच जनता पार्टीले शिक्षा मन्त्रीको घोषणाको स्वागत गरेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.